नेपाल स्टार विशेष समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। वैज्ञानिकहरूले मंगल ग्रहमा पानीको भण्डार रहेको पुष्टि गरेका छन्। सीएनएनका अनुसार लामो समयदेखि भइरहेको अनुसन्धानले मंगल ग्रहका चट्टानहरूको गहिराईमा तरल पदार्थ अर्थात् पानी भेटिएको छ। यो पहिलो पटक ठूलो परिमाणमा तरल पानी पत्ता लागेको हो। नासाको मार्स इन्साइट ल्यान्डरले सन् 2018 देखि 2022 सम्म सङ्कलन गरेको तथ्याङ्कले यो पुष्टि गरेको हो। लुम्बिनी प्रदेशमा विभिन्न सहकारी संस्थाहरूले बचतकर्ताको पैसा फिर्ता गर्न नसकेपछि विरोध प्रदर्शन भएको छ। सुप्रिम सहकारी र शिवशिखर सहकारी सहितका विभिन्न संस्थाहरूले 1 अर्ब रुपैयाँ भन्दा बढी रकम हिनामिना गरेका छन्, जसले करिब 10,000 बचतकर्तालाई प्रभावित पारेको छ। दोषी व्यक्तिहरू विरुद्ध कानुनी कारबाही भइरहेको छ, तर धेरैजना अझै फरार छन्, जसले पीडित बचतकर्ताहरूमा चिन्ता बढाएको छ। ग्रिन कार्डको प्रलोभनमा मानव बेचबिखन गरेको आरोपमा एकजना पक्राउ परेका छन्। झापाका बुद्धिराज नेउपानेले मौरिससमा राम्रो काम र ग्रिन कार्डको प्रलोभनमा एक महिलालाई फसाएका थिए। महिलालाई श्रम र यौन शोषण गरिएको थियो। उनी पोर्चुगल भागेर नेपाल फर्केपछि ब्युरोमा जाहेरी दिएकी थिइन्। हैजा संक्रमितको संख्या 50 पुग्यो, जसमा ललितपुरका मात्र 38 जना छन्। अन्य प्रभावित जिल्लाहरूमा कैलाली, काठमाडौँ र प्युठान रहेका छन्। मध्य भोटेकोशीको प्रसारण लाइनको 6वटा टावर निर्माणमा 2 वर्षदेखि अवरोध। कोशीमा मन्त्रालय बढाउने प्रयासप्रति माओवादीको आपत्ति। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले केही प्रदेशमा ठूलो वर्षाको सम्भावना रहेको छ। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।